ख्रिस्टियनहरूले मासु मांस खाँदाखेरि रगत खान चाहिँ निषेध गरिएको छ। यो कुरा बाइबलमा पहिलोचोटि परमेश्वरले नुवालाई आज्ञा गर्नुभयो। उत्पत्तिको पुस्तक 9 अध्यायको 4 पददेखि 6 पदसम्म यसो भनेर लेखिएको छ, तर मासु त्यसको प्राण दिने रगत समेत नखाओ। मासु त्यसको प्राण दिने रगत समेत भनेर शब्द प्रयोग गरिएको छ। यसको अर्थ चाहिँ मासु खाँदा तिमीहरूले त्यसलाई प्राण दिने, त्यो मासुलाई जीवित बनाउने त्यसको रगत चाहिँ तिमीहरूले नखानु भनेर भनिएको। यो कुरा इङ्ग्लिस बाइबलमा पढ्दाखेरि स्पष्ट रूपमा लेखिएको छ। अनि 5 पद र 6 पदमा भनिएको छ, र तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा लिनेछु। हरेक पशुदेखि म प्राणको सट्टा लिनेछु र हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइका प्राणको साटो म लिनेछु। जसले मानिसको रक्तपात गर्छ मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो भनेर लेखिएको छ। आज हामी विशेष गरेर रगत खान किन निषेध गरियो त भन्ने विषयलाई बुझ्नेछौँ। अब सृष्टिको सुरुदेखि आरम्भदेखि मानिसहरूले पशुहरूको, पंक्षीहरूको मासु मांस खाँदैनथिए। तर पहिलो पटक नुवाको पालोमा आइसकेपछि, जलप्रलय भइसकेपछि चाहिँ मासु मांस खान सुरु गरियो भन्ने विभिन्न मूल्य मान्यताहरू छ। किन चाहिँ यसरी मासु मांसहरू खान सुरु गरियो त भनेर भन्दाखेरि चाहिँ जब 40 दिनसम्म, 40 रात 40 दिनसम्म जलप्रलय भयो, पृथ्वी जलै जलले पानीले भरियो, तब सबै प्रकारका फलफुल, अन्नबाली केही पनि बाँकी रहेन, सबै नाश भए। त्यस कारणले गर्दाखेरि मानिस संसारमा बाँच्नको निम्ति आहाराको जरुरी थियो। अनि उनीहरूले त्यो भूमिले अन्नबाली उब्जाउने समय नआइपुगेसम्म, भूमिले फेरि पनि फलफुल नदिने बेला भएसम्म उनीहरूले मासु मांस खाने सुरु गरे। अनि मासु मांसहरू खाँदै खाँदै अनि यो काम रोकिएन र आजको दिनसम्म पनि हामीले मासु मांसहरू खाइरहेका छौँ र यो निरन्तर चलिरहन्छ। र परमेश्वरले यसरी मासु मांस खाँदाखेरि उहाँले आज्ञा गर्नुभयो, ठिकै छ मासु मांस खाऊ, तर तिमीहरूले रगत चाहिँ नखानु है भनेर हुकुम गर्नुभयो। किन यसरी हुकुम गरियो त भनेर भन्दाखेरि एउटा विशेष कारण छ। रगतले चाहिँ जीवित प्राणको प्रतिनिधित्व गर्दछ। रगतले चाहिँ प्राणलाई सङ्केत गर्दछ। मानिसको शरीरमा यदि रगत हुँदैन भने उसको शरीर जीवित रहन सक्दैन। त्यसकारण रगतले चाहिँ प्राणको प्रतिनिधित्व गर्छ। र परमेश्वरले यहाँ रगत खान निषेध गर्नुहुँदा चाहिँ उहाँले कडा गरी यो आज्ञा गर्दै हुनुहुन्छ कि तिमीहरूले आफ्नो आत्महत्या न त अरूको हत्या, कसैको पनि हत्या गर्न हुँदैन। यो कडाभन्दा कडा आज्ञा हो। तिमीहरूलाई आफ्नै जीवनको हत्या गर्ने अधिकार पनि छैन र अरूको जीवनको हत्या गर्ने अधिकार पनि छैन। र यो आज्ञा यति कडा र यति महान छ कि तिमीहरूले मासु मांस खाँदाखेरि पनि त्यसको रगत खानु हुँदैन। र तिमीहरू जब जब मासु मांस खान्छौ अनि तिमीहरूले त्यसको रगत निकाल्दाखेरि, रगत फाल्दाखेरि यो सम्झना भइरहोस् कि प्राण कति महत्त्वपूर्ण छ र परमेश्वरले कसैको प्राण लिने मानिससँग कस्तो प्रकारको क्रोध वर्षाउनु हुनेछ र परमेश्वर कति साह्रो क्रोधित हुनुहुन्छ र परमेश्वरले कति कडा गरी कसैको पनि जीवन लिनु हुँदैन भन्ने विषयमा आज्ञा गर्नुभएको छ भन्ने कुरा तिमीहरूलाई हर पल हर बखत याद रहोस्। त्यस कारणले गर्दाखेरि त्यो यादको करार स्वरूप तिमीहरूले मासु खाँदा त्यसको रगत नखानु। जसरी परमेश्वरले अबदेखि पृथ्वीको म कुनै पनि रीतिले पानीले अन्त्य गर्ने छैन भनेर त्यसको करार स्वरूप इन्द्रेणीलाई राख्नुभयो, त्यसै गरी परमेश्वरले हत्या गर्नु हुँदैन भन्ने विषयमा करार स्वरूप, सम्झना स्वरूप उहाँले रगत नखानु भन्ने आज्ञा दिनुभयो। र जीवन नलिनु, हत्या नगर्नु भन्ने विषय चाहिँ मानिसको जीवनसँग जोडिएको विषय हो। त्यसकारणले मानिसको जीवन अत्यन्तै बहुमूल्य छ। कसैले पनि न त आफ्नो न त अरूको हत्या गर्न पाउने छैन र यो अधिकार कसैलाई पनि छैन। अनि यो कुरा कति विशेष छ भन्ने कुरा चाहिँ पशु प्राणीहरूको, पंक्षीहरूको मासु मांस खाँदा त्यो रगत नखानु भन्ने आज्ञाले स्पष्ट रूपमा प्रतीक गर्दछ, स्पष्ट पार्दछ। र यसरी जसले मानिसको प्राण लिन्छ त्यो मानिससँग परमेश्वरले लेखा लिनुहुनेछ, आफ्नै प्राण लिनेसँग पनि परमेश्वरको क्रोध पर्नेछ। र जुन पशुहरूले, प्राणीहरूले मानिसको प्राण लिएका छ तिनीहरूसँग पनि उहाँ लेखा लिन्छु भनेर भन्दै हुनुहुन्छ। मानिस यति बहुमूल्य छ परमेश्वरको नजरमा र मानिसको जीवन अत्यन्तै मूल्यवान छ भन्ने कुरा बुझाउनको लागि नै परमेश्वरले रगत खानलाई निषेध गर्नुभयो, किनभने रगतले प्राणलाई इङ्गित गर्दछ।